शहीद बिधान घिसिङलाई श्रद्धाञ्जली अर्पण गर्न अध्यक्ष बिमल गुरुङ पुसुम्बेंङ चिया कमान पुगे। गत दिन श्रीनगरको कुपवाडामा दार्जीलिङको एकजना वीर सपूतले देश रक्षाका निम्ति आफ्नो प्राणको आहुति चढाएका थिए। ईएफआरबाट अवकाश प्राप्त गरेका वीर बहादुर घिसिङ अनि पुष्पा घिसिङको दुई छोराहरु मध्ये ज्येष्ठ छोरो बिधान घिसिङ ३५ वर्षको अल्पायुमै देशका निम्ति शहीद बन्न पुगे। हिजो मात्र उनको पार्थिव शरीर बागडोगरा हवाई अड्डा भएर उनको निजी वासस्थान पुसुम्बेंङ चिया कमान ल्याई पुर्याएको थियो। उनै वीर सपूतलाई श्रद्धाञ्जली अर्पण गर्न तथा अन्तिम बिदाई दिन गोजमुमो अध्यक्ष बिमल गुरुङ पुसुम्बेंङ चिया कमान पुगेका थिए। उनको साथमा महासचिव रोशन गिरी, सांगठनिक सचिव दिपेन माले, युवा मोर्चा महासचिव नोमन राई, दार्जीलिङ महकुमा अध्यक्ष पीटी ओला सहित पार्टीका महकुमा एवं समष्टि स्तरका विभिन्न भातृ संगठनका प्रतिनिधिहरू पनि उपस्थित रहेर शहीदलाई श्रद्धाञ्जली अर्पण गरे।
सर यो दुःखको घटना सर, म मेरो घरमा वर्ष आएछ, कति ठुलो गर्छ तर मेरो घरको होइन, सारा गोटा भारत
हुन्छ, उता
मन्दिर।
उहाँको चाहिँ
दुईटा छ, यो मैले ठुलो छ, यो दुईजना थियो, सानो छ, झगडा छ। बिरामीको जति पनि नानी केटाकेटी छ सर, म स्कुल अहिले क्लास 10 पढाएँ, मैले रिटायर भएको छु। मैले उसको सबै गरिदिँदैछु। अनि उसले केही गर्नु पर्दैन सर। जति बेला आउँछ 2 महिना 1 महिना उसले एक हप्ता घुमफिर गर्छ, जा भन्छु म होइन। र उसको नानी छोराहरू एनडिए लानु, एनडिए लानु, उसलाई खानु पिउनु हर चिज म गर्छु सर। एउटा सानो छ, त्यो पनि क्लास 3मा छ सर, एउटा चाहिँ 10मा पुग्यो एनडिएमा सर। अन्त म चाहिँ उसकै नानी केटाकेटी स्याहारेर सर म यत्रो वर्ष बसिरहेको छु। मैले 30 वर्ष सर्भिस गरेँ पश्चिम बङ्गाल स्कुलमा गर्नु र त्यसकै भविष्य हेरेर म बसिरहेको छ। आज मेरो आज हेर्नुहोस् न यस्तो भयो, मेरो मजाले पनि आज यस्तो भयो, के गर्नु सर? मेरो छोरा बितेर गयो, एउटा यो मेरो घरको सहित होइन, एउटा सारा गोटा भारतको सहित हो सर। र दुःख लाग्छ सर, भन्नु मैले के भन्नु, मेरो टाउकोमा बच्चा हो सर।
ए नरुनु।
विशेष गरी आज पुसुम्बेंङ क्षेत्रमा अघि हामी यहाँ हाम्रा ती शहीद वीर वीराङ्गना भाइकोमा आएका छौँ। अनि काश्मीरमा जुन प्रकारले अघि उहाँको एउटा आतङ्कवादीको आक्रमणमा उहाँहरूको ज्यानमालको नोक्सान भयो अनि देशले जुन प्रकारको एउटा सपुत गुमाउनु भयो अनि हाम्रो पहाडमा गोर्खा जातिले पनि यसरी आफ्नो एउटा कैयौँ सालदेखि नै कैयौँ यो देश आजाद भएकोदेखि नै आज हामीले आफ्नो देशलाई आहुति दिँदै आएका हौँ। र आज यो पुसुम्बेंङ निवासी यी भाइले जुन प्रकारले एउटा आफ्नो देशको निम्ति आफ्नो पहाडको एउटा गोर्खा सन्तानको एउटा नाम एउटा उच्च राखिदिनु भयो उहाँले देशको अवधिको लागि। र एकदमै म आज यहाँ उहाँको परिवारसँग भेटघाट भयो, उहाँको वाइफसँग, उहाँको आमासँग, उहाँको बाबासँग, उहाँको भाइहरूसँग अनि यहाँका गाउँका छिमेकीहरूसँग भेटघाट भयो।
अति दुःखलाग्दो घटना जुन प्रकारले उहाँले आफ्नो एउटा जुन एउटा आर्मीमा गएर जुन एउटा उहाँले कसम खाएका थिए, जुन कसमको आधारमा देशलाई म हरेक पल हरेक समयमा कुनै पनि समय देशको निम्ति बलि चढ्नुपर्छ भने म बलि चढ्छु भन्ने एउटा उहाँले कसम खाएको हुन्छ, त्यो आज उहाँले पुरा गर्नुभयो। अनि धन्यवाद छ उहाँको आमालाई जसले उहाँलाई जन्म दिनुभयो, उहाँको बाबालाई धन्यवाद दिन चाहन्छु। उहाँको आमा बाबाको कोखबाट उहाँले जुन एउटा देशको एउटा सपुत जन्माउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र आज एकदमै यो दुःखद घटना आज श्रद्धाञ्जली हामी दिन पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामी आएर उहाँको घर परिवारलाई भेटेर उहाँलाई एउटा अन्तिम यात्रा, अन्तिम क्षणको यो यात्रालाई हामीले खदामाला गरेर उहाँलाई एउटा सम्मानसहित उहाँलाई एउटा बिदा गर्ने एउटा कार्यक्रममा हामी समावेश भयौँ। यसको लागि एकदमै उसका परिवारलाई उसको दुःखद घडीको समयमा हामी उहाँको साथमा छौँ, उहाँको होल परिवारसँग हामी अलवेज साथमा रहनेछौँ भन्ने उहाँलाई सान्त्वना दिएका छौँ।